कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा निष्पक्ष अनुसन्धानका लागि दबाब दिन काठमाडौँसहित देशभर प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले घटनाको 52 दिनसम्म पनि दोषी पत्ता लगाउन नसकेकोमा सरकारको आलोचना गरेका छन्।
बालिका निर्मला पन्तको न्यायको लागि काठमाडौँमा भएको प्रदर्शन हो यो। प्रहरीले दोषी पत्ता लगाउन नसकेकोमा प्रदर्शनकारीमा आक्रोश थियो। प्रहरीले दोषीलाई उन्मुक्ति दिएको, प्रमाण नष्ट गरेको र निर्दोष व्यक्तिलाई फसाउन खोजेको भनेर समेत उनीहरूले विरोध जनाए।
हुँदा हुँदा अब चाहिँ तिनजनाको डिएनए लग्यो भने त्यो जनतालाई हामीलाई भन्न पर्दैन कि। अगाडि नै जब एकजनाको डिएनए लगेर चाहिँ जब ऊ चाहिँ निर्दोष भन्छ, जो चाहिँ फेरि हामीले भनेकै छ है मेन्टल हेल्थ पेसेन्ट हो ऊ होइन, ऊ निर्दोष हो भन्दा भन्ने पनि देखाउनको लागि भने चाहिँ जनता मूर्ख हो।
अहिलेको सरकारलेबाट नि हामी न्याय पाउँदैनौँ भने नेपालमा को आएर चाहिँ न्याय दिन्छ? अर्को अब चाहिँ अवश्य पनि हामीले न्याय पाउँछौँ। यसको मतलब हामीलाई चाहिँ के लाग्छ, अब आउने दिनमा हाम्रा छोरीहरू, छोराहरू, आमा दिदीबहिनीहरू कोही पनि यस्तो प्रकारले बिजोग नभएको, विध्वंस वा हत्या नभएको होस्, अपराधहरू रोकिएको होस् भन्न म चाहन्छु।
दोषी पत्ता लगाउन दबाब दिन आयोजित प्रदर्शनमा अधिकारकर्मी, लेखक, कलाकार, कानुन व्यवसायी र नागरिक समाजका अगुवा सहभागी थिए।
यो हत्याकाण्डलाई सही जो यसको दोषी हो त्यो दोषी पत्ता लगाउने काममा सरकारको प्रष्ट र सिधा भूमिका देखिनु पर्यो।
साउन 10 गते साथीको घरमा गृहकार्य गर्न गएकी कञ्चनपुर उल्टाखामकी निर्मला पन्तको शव भोलिपल्ट हत्या गरिएको अवस्थामा घर नजिकै उखुबारीमा भेटिएको थियो। छोरीको हत्याको महिना दिनसम्म पनि दोषी पत्ता नलागेपछि न्याय माग्दै निर्मलाका बाबुआमा अहिले काठमाडौँ आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।